केपी शर्मा ओली, आरजु राणा देउबा, शेरबहादुर देउबा र रमेश लेखकलाई तुरुन्तै पक्राउ गर्ने सीआईबीको तयारी। रबिको फाइल पुग्यो प्रधानमन्त्री सुशीला कार्कीको टेबलमा। रवि लामिछाने टीकाको दिनसम्म छुट्दै कसरी सुधार गर्ने भ्रष्ट नेताहरू र सरकारी संगठन संरचना, यस्तो छ र अन्तरिम सरकारको निर्देशन। गुन्डुमा सार्वजनिक भए एमाले अध्यक्ष केपी शर्मा ओली। केपी ओली र रमेश लेखकलाई तुरुन्तै पक्राउ गरियोस् भन्दै लाखौं जेन्जीहरूको माग। लाखौं जनताहरूले बिदा ल्याऊ भनिसके, अब तपाई बुढा नेता तथा दलाल नेताहरूलाई चेतावनी भइसक्यो, यो कुरा सुन्नु पर्यो भन्दै बालेन शाहको गर्जन। बिचौलिया भ्रष्टाचार तथा दलालहरूले सिंहदरबार चलाउने दिन गए, जनताले भोटबाट नयाँ स्थापित गर्छन्। प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटार पुगे बालेन शाह। के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। बालेन लक्षित ओलीको टिप्पणी। केही व्यक्तिले पहिलेदेखि नै सिंहदरबार जलाउँछु भनेकै थिए। रविबारे राजसभा सुरक्षा चुनौती छ भनेर बारम्बार फोन आएपछि लिन गयौँ। पत्रबारे कारागार प्रशासन नै जिम्मेवार भयो। जेन्जी आन्दोलन देशभर 22 गाउँपालिका र 19 नगरपालिकामा पूर्ण रूपले क्षति, कसरी हुँदैछ पुनर्निर्माण, यसबारे सम्पूर्ण जानकारी। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदा चाहिँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। केपी शर्मा ओली, आरजु राणा देउबा, शेरबहादुर देउबा र रमेश लेखकलाई तुरुन्तै पक्राउ गर्ने सीआईबीको तयारीसँगै रबिको फाइल पुग्यो प्रधानमन्त्री सुशीला कार्कीको टेबलमा भन्ने र रवि लामिछाने टीकाको दिन छुट्दै भनेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान गृहमन्त्री रमेश लेखक र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई तत्काल पक्राउ गर्न लाखौं जेन्जीहरूको माग सहित भएको छानबिनको उच्च स्तरीय छानबिन समेत गरिरहँदा यति बेला सीआईले उनीहरूलाई अनुसन्धानका लागि तुरुन्तै पक्राउ गर्ने निर्णय समेत निकालेको पनि बताएको छ। काठमाडौँको सम्भार डबलीमा सम्मेलन मार्फत जेन्जीहरूको आन्दोलन दबाव, राज्य सत्ता र संरचना दुरुपयोग गरिएको आरोप लगाउँदै उनीहरूलाई कारवाही गर्नुपर्ने माग समेत राखिएको थियो भन्दै बताइएको छ। जेन्जी नायिका भनिने सुदन गुरुङ अर्थात् बालेन शाहले यति बेला रवि लामिछानेको पक्षमा उभिएर रवि लामिछानेलाई छुटाउन साथ सपोर्ट पनि दिइरहेका बेला यता भने ओली सरकारले केपी शर्मा ओली, निवर्तमान गृहमन्त्री रमेश लेखक र काठमाडौँका जिल्ला अधिकारी छवि रिजालले जनताका छोराहरूलाई ताकी ताकी गोली हान्ने प्रविधि कसले दियो? जनताका छोराहरूलाई मार्न पाउने, खुलेआम यिनीहरूले गोली ठोक्न पाउने अधिकार छैन, यिनीहरूलाई तुरुन्तै पक्राउ गरेर यिनीहरूलाई जेलमा कोचेर छाड्नुपर्छ भन्दै बालेन शाहको कडा गर्जन र लाखौं जेन्जीहरूको माग सहितले अहिले सीआईबी कडा एक्सनमा समेत उत्रिएको पनि बताएको छ। जेन्जी सल्लाहकार डाक्टर निक्लोस भूषालले संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन प्रणाली लागू गर्नुपर्ने पनि धारणा राखेका छन्। त्यसैगरी बालेन शाहले 2046 सालपछि सत्तामा पुगेका सबै उच्च स्तरीय नेताहरू र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्नुपर्ने माग समेत पनि गरेका छन्। त्यसैगरी यिनीहरूले 2046 सालपछि गरेको भ्रष्टाचारको व्यथितिको बारेमा सबै प्रश्न रूपले खुलेर आरजु राणा देउबा, शेरबहादुर देउबा, रमेश लेखक तथा केपी शर्मा ओली, प्रचण्डज्यू जस्ता ठुला नेताहरू तथा ठुला ठुला नेताहरूलाई खोरमा जाग्ने काम अहिलेको सीआईबीले गर्नुपर्ने प्रश्न रूपमा बताएको पनि यति बेला बालेन शाहले प्रस्ताउँदै यति बेला सीआईबीले पनि जनाएको हामीलाई जानकारी पनि दिएको पाइएको छ। जेन्जी आन्दोलनमा घाइते हरि ढकालले समाजमा व्यक्ति कुशासन विरुद्ध आफूहरूले आवाज उठाएको पनि बताएका छन्। हामी कुनै पनि व्यक्तिगत लाभका कारण सडकमा आएका होइनौँ, उनले प्रश्न पार्दै भनेका छन्। यदि माग पुरा भएन भने फेरि आन्दोलन चर्काउने समेत चेतावनी पनि दिएका छन्। शहीद परिवारकी प्रतिनिधि यस्तै गरी प्रिया थापाले आफ्नो परिवारको चुकाएको मूल्यमा अपमानित नगरी सरकारले अघि बढ्नुपर्ने बताएकी छन् भने हाम्रो परिवारको बगेको रगतको मूल्य बुझ्नुपर्छ, उनले प्रश्न पार्दै भनेकी छन्। शान्तिको नाममा अन्याय सहँदैनौँ, अझै ताल परे हामी आफ्नो ज्यान गए पनि सडकमा उत्रिने र रगतको खोला बगाउन हामी तयारी अवस्थामा रहनेछौँ भन्दै यति बेला आक्रोश पोखेको पनि उहाँले बताउनु भएको छ। त्यसैगरी रवि लामिछानेको फाइल यति बेला प्रधानमन्त्री सुशीला कार्कीको टेबलमा पुगेको पनि बताएको छ भने रवि लामिछानेमाथि जुन प्रकारको राज्यले प्रतिशोध छाँदिरहेको थियो त्यही प्रकारले नभएर रवि लामिछानेलाई स्पष्ट रूपमा स्वतन्त्र भएर बाँच्न पाउने अधिकार रहेका कारण रवि लामिछानेको फाइलमा हेर्दा प्रधानमन्त्री सुशीला कार्कीको टेबलमा पुगेपछि रवि लामिछानेलाई टीकाको दिनसम्म छाड्ने तयारी समेत रहेको यति बेला सीआईबी टिम तथा प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन समेत रहेको पनि बताएको छ। यी पुराना भ्रष्टाचारी दलाल तथा ठग नेताहरू तथा बुढा नेताहरूलाई कसरी बुझाउने, कसरी यिनीहरूलाई सही बाटोमा ल्याउने भन्दै अन्तरिम सरकारले निर्देशन समेत दिन थालेको पनि बताएको छ भने बुढा नेताहरूलाई अब यी दलाल तथा भ्रष्टाचारीहरूलाई जेलमा कोचेर छाड्ने प्रवृत्ति बनाउनुपर्छ भन्दै यति बेला सुशीला कार्कीले आह्वान पनि गरेको र सीआईबीलाई निर्देशन समेत दिएको पनि पाइएको यति बेला खुलेको पनि बताइएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले भदौ 24 गते पार्टी सभापति रवि लामिछानेलाई सुरक्षा दिन नसक्ने भन्दै बारम्बार फोन आएपछि बाहिर निकालेको बताएका छन्। केन्द्रीय कार्यालयमा वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकपछि सहप्रवक्ता प्रभाले रावलले कारागारबाट प्रशासनबाट सुरक्षाका लागि पार्टी शीर्ष नेता र परिवारलाई फोन आएको पनि बताएका हुन्। उनले भनेकी छन्, भदौ 24 गते कारागार प्रशासनबाट उहाँलाई सुरक्षित दिन सक्दैनौँ, सुरक्षा चुनौती छ, उहाँलाई यहाँबाट लिएर जानु पर्यो भनेर पार्टीका शीर्ष नेताहरू वा परिवार को को हुन्छ भनेर छिटो आइदिनु पर्यो भनेर पटक पटक फोन आएको थियो। उनले रवि पत्नी निकिता बाटो असहज भएको कारणले जान नसकेको भए पनि पार्टी सम्भव हुने नेताहरू कारागार पुगेका बताएकी छन्। उनले पटक पटक एकजनालाई मात्र नभई दशौं पटक दशौं मानिसलाई फोन आएको पनि जिकिर गरेकी छन्। विवादित पत्रबारे उनले भनिन्, यो पत्र गृह मन्त्रालय अन्तर्गत नक्खु कारागारको लेटर हेडमा पत्र छ। त्यसपछि जवाबदेहीमा हाम्रो के हुन्छ भने नक्खु कारागार हुन्छ, त्यो पनि हेर्नुहोला। पत्रबारे शङ्का उपशङ्का भए पनि आफ्नै हिसाबले छानबिन गर्दा हुन्छ नि, हामीले जे देख्यौँ त्यही लिएर आएका हौँ। उनले पत्रमा भएको व्यवहारबारे कारागार प्रशासनले जिम्मेवार रहेको जिकिर पनि गरेको यति बेला बताएकी छन्। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट समेत गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर उनले बुधबार बिहान 9 बजे कार्कीसँग भेट समेत गरेका हुन् भन्दै बताएको छ। स्रोतका अनुसार प्रधानमन्त्री कार्कीसँगको भेटमा बालेनले आन्दोलनको माग अनुसार काम गर्नुपर्नेमा जोड दिएका थिए। आन्दोलनले उठाएको विषयमा छलफल भएको हो, कामको विषयमा भन्दा पनि अनौपचारिक जस्तो भेटघाट समेत भएको हो। विशेष गरी आन्दोलनको माग र मुद्दामा केन्द्रित थियो बालेन शाह स्रोतले भनेको छ। जवाबमा प्रधानमन्त्रीले जेन्जीको माग आफू प्रवृत्त तथा आफू प्रतिबद्ध रहेको बताएकी थिइन्। उनले निर्वाचन र सुशासनलाई आफूले केन्द्रमा राखेको पनि बताएकी थिइन् भने भेटमा प्रधानमन्त्रीका श्रीमान दुर्गा सुवेदी सहित सचिवालयका सदस्यहरू थिए भन्दै बताएको छ। त्यस्तै मेयर शाहको तर्फबाट सहयोगी कुमार बेनी सहितको टोली समेत थियो। छलफल करिब 30 मिनट चलेको थियो भन्दै बताएको छ भने त्यसैगरी रवि लामिछानेको फाइल पनि टेबलमा पुग्न साथ यति बेला बालेन शाह र सुशीला कार्कीले रवि लामिछाने निर्दोष भएका कारण उनीमाथि जुन प्रकारको राजनीतिक तथा ओली सरकारले जुन प्रकारको ज्यादती र दमन समेत चलाएको थियो त्यही प्रकारले नभई रविलाई स्वतन्त्रताका आधारमा रविलाई बाहिर आएर चुनाव लडेर उनलाई देश सम्हाल्न समेत प्रवृत्ति बनाउनुपर्छ र बाटो बनाउनुपर्छ भन्ने आधारमा अघि बढेका कारण उनलाई पनि टिकाको दिनसम्म तुरुन्तै छाड्ने प्रवृत्ति मिलाउन थालेको पनि बालेन शाह र यति बेला प्रधानमन्त्री सुशीला कार्कीको स्रोतले हामीलाई जानकारी पनि दिएको बताएको छ। त्यस्तै बिचौलियालाई सिंहदरबार चलाउने दिन गए, जनताले अब भोटका लागि नयाँ स्थापित गर्छन् भन्दै बालेन शाहले आक्रोश समेत देखाएका छन् भने भदौ 23 र 24 मा भएको जेन्जी आन्दोलनपछि सुशीला कार्की नेतृत्वमा नयाँ सरकार गठन समेत भएको थियो। दुई पटक मन्त्री परिषद विस्तार भएको छ। जेन्जीलाई प्रतिनिधित्व गराउने विषयमा समेत छलफल भइरहेको छ। जेन्जी आन्दोलनमा सहभागी एक अगुवा धीरज जोशी र बालेन शाहका अनुसार सरकार बाहिर रहे पनि जेन्जीले सडकबाट सरकारलाई खबरदारी गरिरहन्छ। हामीले यो कुरा प्रधानमन्त्रीज्यूलाई भेटेर समेत भनेका थिए, उनले प्रश्न समेत पार्दै गएका छन्। जेन्जी आन्दोलनपछि तत्काल प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएको परिस्थितिमा नेपाली सेनाले सहजीकरणमा जङ्गी अड्डामा भएको छलफलमा समेत जोशी समेत सहभागी भएका थिए। जोशीसँग अनलाइन खबरकर्मी गौरव पोखरेलले मन्त्री परिषद विस्तार र जेन्जीहरूको माग र योजनाबारे पनि कुराकानी गरेका छन्। प्रस्तुतकर्ताहरूले स्पष्ट रूपमा भनेका छन् कि यो देशमा भ्रष्टाचारको प्रवृत्ति हट्नु पर्यो। भ्रष्टाचारको व्यथिति हटेर नयाँ सरकार गठन गरेर नयाँ सरकारका रूपमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यति बेला बालेन शाहलाई तथा रवि लामिछाने जस्ता ठुला व्यक्तिहरूलाई बनाउनु पर्यो। यी व्यक्तिहरूले देश परिवर्तनको बाटो र देशलाई विकास उन्नति प्रगतिको बाटोलाई देशलाई रोजगार मुक्त समेत बनाउनेछन् भन्दै प्रष्ट रूपले बताएको छ भने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीलाई हामीले पहिले नै भेटेर 6 महिनाभित्र चुनाव गराउने म्याग्नेट पुरा गर्न सहज महसुस गर्ने किसिमको मन्त्रीमण्डल बनाउनुहोस्, हामी सहयोग गर्छौँ भनेका थियौँ। त्यस बेलैमा हामीले प्रतिशत माग्ने वा अरू केही गर्दैनौँ भनेका थियौँ। आन्दोलनका हिसाबले हामी सडकमा रहन्छौँ, खबरदारी गरिरहन्छौँ भनेका थियौँ। प्रधानमन्त्रीज्यूलाई आफ्नो क्याबिनेट छानेर सडकको म्याग्नेट पुरा गराउने पूर्ण अधिकार रहेको भनेका थियौँ। त्यसपछि दुई पटक मन्त्री परिषद विस्तार समेत भइसकेको छ। युवाको प्रतिनिधित्वको रूपमा सवाल उठाउने वा उहाँ आफू पनि सजग हुनुहुन्छ। यद्यपि हाम्रो तर्फबाट त्यो कुनै पनि प्रेसर छैन, किनकि तपाईँ नै छान्नुहोस् भनेर दिइसक्यौँ। युवाबाट छानेपछि नै तपाईँ नै छान्नुहोस्। अभिव्यक्ति व्यक्ति र पहिला कुनै पनि क्षेत्र विशेषमा काम गरेर अनुभवको आधारमा कोही व्यक्ति योग्य लाग्छ भने क्याबिनेटमा ल्याएर काम गराउन सक्नुहुन्छ भनेका थिए भन्दै प्रश्न रूपले पनि बताएको छ। त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेपालको लोकतन्त्र, गणतन्त्र र राष्ट्रिय स्वाधीनताको रक्षा युवाको काँधमै अड्किएको पनि बताएका छन्। भक्तपुरको गुन्डुक स्थित निवासमा भेट्न पुगेका युवा तथा विद्यार्थीलाई सम्बोधन गर्दै उनले नेपाल अरू देशले विवाह समेत भिसा समेत नदिने बदनाम समेत स्थिति समेत पुगेको पनि बताएको छ। उनले भनेका छन्, नेपालले अहिले भिसा नदिने भइसके काम नदिए अवस्थामा कुन अवस्थामा पुग्छ, नेपाल बलिदान अवस्थामा छ। उनले नेपाल इमान्दार र कर्मठ मानिसहरूको देश रहेको भन्ने बनाउनु पर्ने बताएका छन् भने युवाहरूले निशाना नबनाई सक्रिय र सकारात्मक सोचसहित अघि बढ्नुपर्ने ओलीको भनाइ समेत थियो। यो देश हाम्रो हो, हामीले बनाउनुपर्छ। अहिले कसले जलायो थाहा छैन। देश र इतिहासलाई माया गर्ने मान्छेले पक्कै पनि सिंहदरबार जलाएन, अरू कुनै न घुसपैठ गर्ने तत्त्वहरूले जलाएका हुन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई लक्षित गर्दै भनेका छन्, जो पहिलेदेखि नै भन्दै थिए सिंहदरबार जलाउँछु भनेर, योजनाबद्ध काम हो यो। यो कुरा कस्तो पनि रूपले हामीले बुझ्नुपर्छ भने कठिन परिस्थितिमा पनि हरेस नखाई सङ्घर्षमा अघि बढ्न र बाध्य हस्तक्षेप र षड्यन्त्रलाई बुझेर दृढतापूर्ण राष्ट्रिय हितमा अडान रहेको पनि उनले निर्देशन पनि रहेको थियो भन्दै प्रष्ट रूपले बताएका छन्। तर जनताले यो मान्न रुचाएका छैनन्। केपी शर्मा ओली नेतृत्वको सरकार तथा काङ्ग्रेस एमालेकै कार्यकर्ताहरूले यस्तो काम गर्न तथा अदालत जस्ता ठुला ठुला प्रविधिहरू जलाउने काम पनि गरेको र घुसपैठ भएको पनि यति बेला आरोप समेत लागेको पनि बताएका छन् भने केपी शर्मा ओली विरुद्धले भनेको बालेन शाहले जलाएको भन्ने प्रवृत्ति पनि हटाउने तथा बालेन शाहलाई यस्तो प्रकृतिमा फसाउन खोज्ने अझै पनि केपी ओली सुध्रिने अवस्थामा छैनन् भन्दै यति बेला लाखौं जेन्जीकर्ता र बालेन शाहको गर्जन समेत रहेको पनि बताएको छ। त्यसै भदौ 23 र 24 गते जेन्जी आन्दोलनको मुलुकका स्थानीय सरकारका संरचनामा व्यापक क्षति पुर्याएको छ भने आन्दोलनका क्रममा देशभर 40 बढी स्थानीय सरकारका प्रशासनिक भवन पूर्ण रूपले क्षति भएको प्रारम्भिक तथ्याङ्कमा उल्लेख समेत देखिएको छ। गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका राष्ट्रिय महासङ्घले निकालेको प्रारम्भिक तथ्याङ्कमा नगरपालिका भन्दा गाउँपालिकाको भवन पूर्ण रूपले बढी क्षति भएको पनि देखिएको छ। गाउँपालिकाहरूमध्ये सबैभन्दा बढी क्षति कोशी सुदूरपश्चिम प्रदेशमा भएको छ भने दुई प्रदेशमा 5-5 गाउँपालिकाको भवन पूर्ण रूपले क्षति भएको पनि बताएको छ। प्रदेश सभामा प्रदेशमा 10 गाउँपालिका भवनमा आंशिक रूपले क्षति पुगेको गाउँपालिका राष्ट्रिय महासङ्घ कार्यकारी प्रमुख राजेन्द्र प्रसाद प्याकुरेले जानकारी दिएका छन् भने बागमती प्रदेशमा 4 गाउँपालिकाको भवन पूर्ण रूपले क्षति हुँदा कर्णाली प्रदेशभित्र भने जेन्जी आन्दोलनका क्रममा केही पनि क्षति भएको छैन भन्दै बताएको छ। कोशी प्रदेशमा मात्रै 44 वटा कार्यपालिका पूर्ण रूपले क्षति भएको भन्दै 12 वटा गाउँपालिका आंशिक रूपले क्षति भएको पनि प्रष्ट रूपले बताउँदै जेन्जी आन्दोलनमा देशभरका 22 गाउँपालिका र 19 नगरपालिकामा पूर्ण रूपले क्षति भएको पनि यति बेला राष्ट्रिय महासङ्घले समेत जनाएको पनि प्रष्ट रूपले बताएको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।